जस्तो नि त्यो मुभीको रिलिजको तयारीको टाइममा चाहिँ धेरैजना कलाकारहरू, धेरैजना प्रड्युसर अनि डिरेक्टरहरू चाहिँ धरानमा मेयर हर्क साम्पाङलाई श्रमदान गर्ने र त्यहाँ गएर मुभीको प्रचार गर्ने प्रवृत्ति पनि चलिरहेछ अहिले। जस्तो अस्ति भर्खरै मात्रै धीरज मगर लगायत धेरैजना व्यक्ति पल्साहरू पनि पुगेर आउनुभयो होइन। तपाईँहरू चाहिँ के छ प्रचार प्रसारमा कसरी खट्नुहुन्छ तपाईँहरू यो?
प्रचार प्रसार पोजिटिभ वेले गर्दा त्यसलाई नेगेटिभ भनिँदैन। श्रमदान विश्वका हर कोही गइरहेका छन् धरानमा हर्क साम्पाङलाई सपोर्ट गर्नको लागि। काम गरिरहेका हरेक राम्रा राम्रा सेक्टरहरूमा हामी सिनेकर्मीहरू गएर साथ दिनु अनि त्यो सँगसँगै पनि हाम्रो सिनेमालाई सपोर्ट हुन्छ र प्रमोसन हुन्छ भने why not, हामी गर्न सक्छौँ त्यो र गर्छौँ पनि।
हजुर प्रहलाद सर, के छ, कसरी बुझ्नुहुन्छ तपाईँ हर्क साम्पाङलाई? जस्तो धेरैजना आर्टिस्टहरू त गएर श्रमदान गर्नुहुन्छ, मुभीको प्रमोसन गर्नुहुन्छ, म्युजिक भिडियोको प्रमोसन गर्नुहुन्छ, तपाईँ कसरी बुझ्नुहुन्छ मेयर हर्क साम्पाङलाई सर?
हर्क साम्पाङ एउटा इमान्दार कर्मठ नेपाली चाहिँ हुन्। उनी आफ्नो कर्मक्षेत्रमा दत्तचित्त भएर खट्ने एउटा अब उदयमान राजनीतिज्ञ पनि भनौँ। उहाँको जुन नीति छ धरानलाई चाहिँ पानी तिर्खामुक्त बनाउने त्यो सपना थियो, उहाँले त्यो काम चाहिँ लगभग गर्नुभयो होला, गर्नुभयो, अझै बाँकी छ भने त्यो गर्नुपर्छ पनि।
हजुर, केही हदसम्म पुरा पनि गर्नुभएछ। हजुर हजुर
त्यसमा हाम्रो पनि सहयोग रहन्छ। हर्कजीप्रति मेरो सदा सहायता छ। यो हाम्रो टिम चाहिँ उहाँलाई सहयोग गर्न तयार छ, तत्पर छ। हामी समय मिलेसम्म कुनै दिन हर्कजीको क्षेत्रमा गएर उहाँलाई श्रमदान गर्ने भन्ने एउटा वातावरण बनाउँछौँ, हामी गर्छौँ।
हजुर। जस्तै नि सर, हर्क साम्पाङको कुरा आउँदाखेरि आइहाल्यो, अनि यति बेला हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ कि उहाँलाई चाहिँ धेरै क्षेत्रका व्यक्तिहरूले चाहिँ, राजनीतिक व्यक्तिहरूले चाहिँ टोकस गर्ने क्या, जस्तो हरेक क्षेत्रदेखि चाहिँ गलत प्रमाणित गर्नको लागि धेरै प्रकारको फन्डाहरू मचाउन खोजेको पनि पाइन्छ होइन। के भन्नुहुन्छ सर यो विषयलाई लिएर?
फेरि नेपालमा गर्छु भन्नेलाई गर्न दिँदैनन्, अब नगर्नेहरू अगाडि बढ्छन्, जो गर्छु भन्छन् उनीहरूलाई गर्न दिँदैनन्। यही गडबडी त छ नेपालमा।
हजुर
त्यसो भए हुनाले अब हात्ती चाहिँ लम्किँदै गर्छ भन्ने एउटा उखान छ नि, काग कराउँदै गर्छ बिना सुक्दै जान्छ।
हजुर, सुक्दै जान्छ गर्छ।
यस्तै अब कोही कोही कराउँदै जान्छ, आफ्नो काम छोड्नु हुँदैन। उनी चाहिँ इमान्दार मान्छे, नेपालकै नगरपालिका कि उपमहानगर छ त्यो सायद उपमहानगरपालिका जुन जे भयो भने 753वटा नगरमध्ये सायद उहाँ प्रथम नै हुनुहुन्छ।
उपमहानगरपालिका। हजुर
त्यसैले उहाँको त्यो कार्यप्रति चाहिँ म सन्तुष्ट छु। अनि कोही कोहीले एकाध मान्छेहरूले उहाँको विरोध गर्नु त्यो नौलो होइन।
हजुर। जगत सर के भन्नुहुन्छ तपाईँले?
हजुर,
हामीले त केही समय अगाडि पनि यो मुभीहरूकै कुरा गर्दै गर्दा, अपडेट गर्दै गर्दा हर्क साम्पाङको विषयलाई लिएर कुराकानी पनि गरेका थियौँ। पछिल्लो अपडेटलाई कसरी हेरिरहनु भएको छ सर?
अब पछिल्लो अपडेट कस्तो छ भने अहिले उहाँलाई फेरि बिचमा धर्मको कुरा ल्याएर फसाउने कोसिस गरिरहेको छ होइन। अब मलाई के लाग्छ भने जसको पनि ध्यान एउटा ठुलो बिल्डिङमा हुन्छ नि, उहाँहरू त्यस्तै सेन्टर अफ पोइन्ट हो। बालेन शाह भयो, हर्क साम्पाङ अहिले वर्ल्डको सेन्टर अफ पोइन्ट। उहाँले गरिरहेका राम्रा कामहरू, उहाँले गर्नुभएका सकारात्मक कामहरू अनि देशवासीका लागि जुन पोजिटिभ वे र पोजिटिभ भाइब बोकेर केही समाजसेवा गर्दै हुनुहुन्छ भने उहाँका लागि नेगेटिभ फ्याक्टरहरू पनि सयौँ र लाखौँ जन्मिन सक्छन्। तर उहाँ वान म्यान आर्मी जसरी लडिरहनु भएको छ देश र जनताको लागि, त्यो पोजिटिभ कुराको लागि म एप्रिसिएट गर्छु। र हामी जस्ता युवाहरू, हामी जस्ता जनताहरू जसले उहाँहरूलाई साथ र सपोर्ट दिएर केही गर्नको लागि, अग्रसर गर्नको लागि केही साथ र सपोर्ट र पोजिटिभका साथ हामी अगाडि बढ्न सक्छौँ भने हामी सबै युनिट अनि सबै देशका युवाहरू अभियसली हामी उहाँलाई साथ दिन अगाडि बढ्नेछौँ र उहाँले गरेका राम्रा राम्रा कामहरूको लागि पनि गुड लक पनि भन्न चाहन्छु म।
हजुर प्रहलाद सर नै, जस्तो तपाईँहरूको मुभीलाई के, तपाईँहरूको मुभीमा राजनैतिक जस्तो घटनाहरू केही मिसेको छ कि छैन सर? जस्तो राजनैतिक घटनाक्रमहरू केही छ कि छैन तपाईँहरूको मुभी जुन पसले रिलिज हुँदैछ नि?
यो मुभीले भने नि विसङ्गति, कुविचार, जातीय भेदभाव, देश अनि हिमाल पहाड तराई बिचको जुन भेदभाव र यस्तो जातीय जति कुराहरू छन् यो सबै राजनीतिक विषयभित्रै समेटेर बनेका यो कथाहरू हुन्। यो देशको राजनीतिले अस्तव्यस्त बनाएको यो देशमा त्यही अस्तव्यस्तभित्र रहेर यो जातीय भेदभाव, देश यो भूभागहरूको बिचको आन्दोलन, यो ठुला र साना बिचको जुन सोच कुविचारहरू बोकेको छ। यो देशको राजनीतिको अस्तव्यस्तताको कारणले नै हो र यो जुन देशको सिस्टमले गर्दा देशवासी आफै आफै बिचको यो द्वन्द्व सोच विचारहरूले गर्दा हाम्रो देश कमजोर भएको थियो, राजनीति कारणले त हो नि। त्यही भएर यो राजनीतिभन्दा बाहिरको कुरा हुँदै होइन र राजनीतिले नै च्यापिएको यो देश, यसलाई हामीले कसरी उकाल्न सक्छौँ, कसरी पोजिटिभ बन्न सक्छौँ, कसरी हामी आफै आफै मिलेर देश बनाउन सक्छौँ, राजनीतिभन्दा पर बसेर देशलाई कसरी अगाडि बढाउन सक्छौँ भन्ने एउटा सन्देश दिन खोजेको मुभीले।
हजुर
राजनीतिभन्दा बाहिर त कुनै चिज नै छैन यो देशमा।
हजुर। प्रहलाद सर, जस्तो मैले तपाईँलाई अघि पनि क्वेसन गरेको थिएँ होइन, जस्तो अहिले चाहिँ अब शिक्षकहरूको आन्दोलन भयो हाम्रो देशमा, लाखौँ शिक्षकहरू चाहिँ विभिन्न ठाउँबाट जिल्लाहरूबाट माइती घरमा आन्दोलन गर्न आउनुभयो। माइती घरमा आन्दोलन गर्न आइसके पछाडि चाहिँ हामी उहाँहरूको विधेयकतिरको कुरालाई भन्दा पनि बालेन शाहसँग जोडेर अलिकति कुराकानी गरौँ। जस्तो बालेन शाहले त्यत्तिका धेरै समय लगाएर रोपेको त्यो बिरुवा, त्यो दुबोहरू नष्ट भयो भन्ने प्रकारको न्युजहरू आइरहेछ र हामीले पनि प्रत्यक्ष रिपोर्टिङ गर्दाखेरि त्यहाँ धेरै कुराहरू चाहिँ देखियो, त्यस्तै नष्ट भएको, बोट बिरुवा नष्ट भएको, दुबोहरू त्यहाँ नष्ट भएको। कसरी लिनुहुन्छ सर शिक्षकहरूको आन्दोलनलाई लिएर चाहिँ तपाईँ?
शिक्षकहरूको आन्दोलन उहाँहरूको हक र हितको निम्ति नै होला, तर उहाँहरूको हक र हितको निम्ति आन्दोलन गरिरहँदाखेरि भएका भौतिक संरचना पनि बिगार्नु भएन र लाखौँ विद्यार्थीहरूको जीवनमाथि खेलवाड गर्ने ढङ्गले स्कुलै बन्द गर्नुपर्ने त्यति जटिल निर्णय पनि उहाँहरूले गर्नु हुँदैन थियो भन्ने मेरो चाहिँ मान्यता छ। जुन तपाईँले भन्नुभयो बोट बिरुवा दुबोहरू चाहिँ बिग्रियो नास्यो भन्नुभयो, एउटा शिक्षित वर्गको आन्दोलन अशिक्षित जस्तो बन्दाखेरि मलाई दुःख लागेको छ। त्यसो हुँदा शिक्षकहरूको आन्दोलन अलि मर्यादित भइदिएको भए, अलि सभ्य भइदिएको भए कम्तीमा पनि बालेन शाह हामी शिक्षित वर्गले, उहाँहरू पनि त शिक्षितै हुनुहुन्छ, तर शिक्षित वर्गको आन्दोलन अशिक्षित जस्तो भयो भन्नु पर्दैन थियो कि?
हजुर, जस्तो यहीँ काठमाडौँ यो नगरवासीहरूको एउटा के भन्छ त्यसलाई, एउटा दुःख पनि प्रकट गर्ने गए जस्तो पनि भयो होइन। जस्तो तपाईँहरूले जुन कुरा बोल्दै हुनुहुन्छ नि, व्यक्त गर्नुभयो नि, अलिकति दुःख प्रकट गरे जस्तो पनि भयो होइन सर, के भन्नुहुन्छ?
हो हो हो। अब किनभने त्यो बिरुवा त रोप्दाखेरि बढ्न समय लाग्यो, दुबो फेरि पलाउनलाई चाहिँ समय लाग्छ नि त। किन भएका भौतिक संरचनाहरू जुन बिगार्ने आन्दोलन त गर्न हुँदैन, किनभने शिक्षक भने त ज्ञानको ज्योति, ज्ञानको भण्डार हो। उहाँहरूले ज्ञानको ज्योति र ज्ञानको भण्डार चाहिँ विद्यार्थीलाई दिने हो र एउटा चाहिँ सफल डक्टर, इन्जिनियर, पाइलट उत्पादन गर्ने उहाँहरू एउटा त्यो तहमा हुनुहुन्छ। अनि उहाँहरूले गरे आन्दोलनमा त्यस्ता विकृतिहरू भइदियो भने त अलिक दुखित हुनु हामी पनि स्वाभाविकै हो।
दर्शकवृन्द नमस्कार। भर्खरै मात्रै पोस्ट प्रोडक्सनको काम सकेर रिलिजको तयारीमा रहेको चलचित्र पसलेका निर्माता र नायक हुनुहुन्छ जगत रेग्मी सर, नायक हुनुहुन्छ प्रहलाद सिलवाल सर प्रड्युसर हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ। जस्तो सर यता नायक सरबाट जाउँ, जगत सरबाट, जस्तो रिलिजको तयारीमा छ तपाईँहरूको मुभी होइन, के कतिको डर के छ सर, डर छ या उत्साह?
धेरै मेहनत र सङ्घर्ष पछिको एउटा जुन फलको वेटिङमा छौँ हामी, एउटा उत्साह त हुन्छ, something to be a great achievement भन्छौँ। केही समयपछि हामी रिलिज गर्ने तर्खरमा छौँ, थिएटरमा छिटै आउँदैछ, अल नेपाल रिलिज हुने तर्खरमा छ। हेरौँ, let's see what will happen in the near future. म आशा गर्छु मुभी राम्रो बनेको छ, राम्रो स्वाद दिनेछ नेपाली दर्शकहरूलाई। Thank you जति पनि हाम्रो टिम मेम्बरहरूले अनि जति पनि सबै मेम्बरहरूले हामीलाई साथ दिनुभएको छ। Thank you so much from bottom of my heart.
हजुर, हाम्रो प्रड्युसर सर हुनुहुन्छ, के भन्नुहुन्छ सर, रिलिजको तयारीमा छ, मुटु धड्किरह होला तपाईँको कि के छ?
अब यो समयमा मुटु धड्किने भन्दा पनि उत्साहको समय। नेपाली कथानक चलचित्र पसले छिट्टै मार्केटमा आउँदैछ, रिलिज हुने तयारीमा छ। यसको प्रड्युसर हुन पाउँदा म निकै गर्वान्वित भएको छु। यो टिमप्रति म कृतज्ञ छु, म उत्साहित पनि छु।
हजुर, त्यही त सर, अघि पनि मैले सोधेको थिएँ, ह्यान्डसम पनि हुनुहुन्छ होइन, एज अ एक्टर नै पनि कास्ट हुन सक्नुहुन्थ्यो कि के हो यो, प्रड्युसर नै गरौँ, प्रड्युस नै अलिकति पैसा भयो मसँग लगानी नै गरिदिउँ भन्ने हो कि एज अ एक्टर चाहिँ नगरौँ अहिले भन्ने तपाईँको के हो यो?
यो नेपालमा चलचित्र उद्योग अहिले धराशायी जस्तो जस्तो भएको बेलामा हामी जस्तो राष्ट्रप्रेमी युवाले चलचित्रप्रति चाहिँ माया देखाएर केही गरौँ, केही लगानी गरौँ भनेर मेरो त्यो मनदेखि आएको हुनाले म यो नेपाली चलचित्रलाई माया गर्ने एउटा प्रेमी भएको हुनाले पनि लगानीतिर अलिक बढी आकर्षित भएको हो।
हजुर।
कस्तो सर यो सुटिङको बेलाको समय कति भयो तपाईँहरूले यो सुटिङ गर्नुभएको चाहिँ? लगभग उहाँ सरले अलिकति पोल खोल्नु भयो नि त, अलिक लामो समयपछि भन्नुभयो, के भयो, के छ समय यो तपाईँहरूको कति टाइमपछि तपाईँहरूले रिलिज गर्दै हुनुहुन्छ?
अब मुभी हाम्रो सुटिङ हुन थालेको 2 इयर्स भयो होइन। त्यसको हाम्रो त्यसमा लेखन, त्यसको लोकेसन हन्टिङहरू अनि त्यसको रिसर्च गर्दा गर्दै पनि यति धेरै टाइम लाग्यो पनि। अनि बिचमा यो राजनीतिक अस्तव्यस्तताले गर्दा पनि हाम्रो फिल्मलाई अलि असर गर्यो। मुभी चाहिँ राम्रो बनेको छ, स्टोरी वाइज, स्क्रिन प्ले अनि प्रेजेन्टेसनलाई पनि हामीले अलिक बढी जोरदारका साथ मेहनत गरेका छौँ। जसरी जुन सोच र जुन अभिप्रायले हामीले मुभी बनाउनु खोजेका थियौँ त्यस्तै नै बनेको छ। अब let's see, अब पोस्ट प्रोडक्सन सकिसक्यो, रिलिजको तयारीमा छौँ। थिएटरमा आएपछि थाहा हुन्छ होला।
के छ यसमा गीतहरू कस्तो छ? गीतहरू कतिवटा राख्नु भएको छ गीत फिल्म मुभीमा?
गीत चाहिँ दुईवटा छ, एउटा सेन्टिमेन्टल छ अनि त्यसपछि एउटा माघी थारू सङ हो होइन। माघी स्पेसली माघीलाई केन्द्रित बनाएर बनाएको गीत हो यो। यो माघी मेलामा जुन थारू समुदायबाट जुन रमाइलो गरिने परम्परा छ त्यसैलाई हामीले उतार्न खोजेका छौँ। यो गीत सायद मलाई लाग्छ यो समथिङ भाइरल हुनसक्छ है, किनभने यो
अहिलेको ट्रेन्ड अनुसारको गीत छ भन्न खोज्नुभयो?
ट्रेन्ड अनुसारको गीत हो यो।
ए हजुर। प्रहलाद सर, यही मुभीमा लगानी गरौँ भन्ने चाहिँ के लाग्यो सर तपाईँलाई?
हजुर भन्नुहोस्।
स्क्रिप्ट राम्रो लाग्यो, टिम राम्रो लाग्यो कि के छ?
यसको स्क्रिप्ट पनि राम्रो, यसको डाइरेक्टर साहब पनि मेरो चाहिँ धेरै नजिकको मित्र हुनाले उहाँसँग कम्युनिकेसन भइरहेको हुन्थ्यो, त्यसैले यो फिल्ममा लगानी गर्न अलिक आकर्षित भएँ।
ए हजुर। स्क्रिप्ट वाइज कस्तो लाग्यो तपाईँलाई? स्क्रिप्ट वाइज पनि राम्रो लागेरै हो काम गर्नलाई राजी हुनुभयो?
हजुर हजुर, यो स्क्रिप्ट पनि बहुत उत्साहजनक छ, एउटा सचेतनामूलक चेतनामूलक चाहिँ स्टोरी पनि हो। एउटा समय क्राइसिसको समय थियो नेपालमा चाहिँ अर्थतन्त्र अस्तव्यस्त भएको जस्तो त्यो चाहिँ क्राइसिसको बेलामा त्यसलाई एउटा दृष्टान्त देखाउन हामी चाहिँ चाहन्थ्यौँ। त्यस्तै खालको स्टोरी चाहिँ यहाँ भएको हुनाले मैले त्यतातिर लगानी गरेँ, म त्यसमा खुसी नै छु।
हजुर हजुर। त्यही त सर, यो कस्तो प्रकारको मुभी हो सर? जस्तो केही समय अगाडि चलचित्र लुटले चाहिँ एउटा सिनारियो नै भनौँ न, एउटा इन्डस्ट्रीको एउटा कायापलट गरिदिएको थियो भनौँ न एउटा समयमा होइन? कस्तो प्रकारको मुभी हो तपाईँहरूको चाहिँ यो मुभी चाहिँ पसले चाहिँ?
यो मुभी चाहिँ देश र जनतामा जुन विसङ्गति, जुन कुविचारहरू, जुन देशमा चलिरहेको भेदभावहरू होइन, ठुलो सानो, हिमाल पहाड र तराई बिचको भेदभाव, अनि जति पनि यो भित्र र अन्तर्जातीय जुन द्वन्द्व छ त्यसको आधारमा लेखिएको स्क्रिप्ट हो। अनि देशलाई नै चिनाउन र देशका अन्तर्कथाहरू, अन्तर्दुःखहरू र यिनीहरूका भित्रका वास्तविक कथाहरूलाई कसरी यो हामीले फिल्ममा ल्याएर अनि देशवासी र देशमा र विश्वमा जनचेतना फैलाउन सक्छौँ, त्यसकै आधारमा कोरिएको कथालाई हामीले यो फिल्ममा ल्याउने कोसिस गरेका छौँ। मलाई लाग्छ यसले जनचेतना राम्रोसँग फैलाउनेछ।
हजुर
अनि यसले पनि के बुझाउन खोजेको छ भने सरकारले देशमा जातीय भेदभाव अनि कुनै किसिमको भेदभाव गर्नुहुन्न भनेर जुन कागजी प्रक्रिया गरेछ, त्यो गरे पनि मान्छेको मानसिकताबाट यो सङ्कुचित दायराबाट पनि मानिसहरू निस्किन सकेका छैन भन्ने एउटा ज्वलन्त उदाहरण दिन खोजेको छ मुभीले। Let's see, केही सचेतना झल्काउनेछ मुभी।
हजुर हजुर। जस्तो नि सर यो मुभी चाहिँ जस्तो तपाईँहरूको मुभी अब हामीलाई त धेरै थाहा हुन्न होइन, जस्तो मुभी एउटा डार्क मुभी, एउटा चाहिँ एउटा क्लासिकल टाइपको मुभी भन्छ नि, तपाईँहरूको मुभीको प्याटर्न चाहिँ कुन हो?
यो डार्क पनि होइन, क्लासिकल पनि होइन, यो हामीले बिचबिचमा लिएर सबैलाई एउटा मध्यम खालको सबै दर्शकहरूले बुझोस्, बुढादेखि युवादेखि अनि बालबच्चादेखि सबैले बुझ्ने टाइपको एउटा मुभी हो होइन। जनचेतना फैलाउने एउटा सामाजिक दायरामा ल्याएर हामीले जनचेतना फैलाउने एउटा कार्य गर्दैछौँ। त्यही भएर यसलाई क्लासिकलतिर अनि म उसमा पनि नजाउँ हामी होइन, एउटा फरक धारको मुभी भनौँ यो।
प्रहलाद सर, जस्तो प्रड्युसरहरू त धेरै टाइम सुटमा जाँदैन भन्ने पनि सुनिन्छ, सुटको बेला चाहिँ तपाईँ कन्टिन्यू सुटमै हुनुहुन्थ्यो कि कहिलेकाहीँ जानुभयो, कहिलेकाहीँ डिरेक्टरलाई जिम्मा लगाएर आर्टिस्टहरूलाई जिम्मा लगाएर जानुभयो कि सधैँ हुनुहुन्थ्यो तपाईँ बस्नुभयो?
मेरो चाहिँ डाइरेक्टर साहब चाहिँ पुरानो मित्र साथी होइन, हामी धेरै वर्षदेखिको साथी भए हुनाले म भ्याएको समयमा म आफै पनि गएँ, नभ्याउँदाखेरि तपाईँ आफै चाहिँ ह्यान्डल गर्नुहोस् है भनेर मैले उहाँलाई त्यो भनेर पठाएको थिएँ।
हजुर।
हुन त ह्यान्डल गर्ने त डिरेक्टरले नै हो मेनली मुभीको पार्टहरूमा टोटली होइन। अब प्रड्युसरलाई चाहिँ कतिपय चाहिँ कस्तो भन्दो रहेछ भने प्रड्युसर आयो भने धेरैजना मान्छे चाहिँ प्रड्युसरसँग भएर काममा यस्तो दखल हुने भन्ने टाइपको कन्सेप्ट हुँदो रहेछ। जस्तो मैले सुने अनुसार सुटमा म एक दुईवटा मुभीको सुटहरूमा जाँदाखेरि होइन, तपाईँको उसमा चाहिँ के भयो भन्ने कुरा मात्र।
हाम्रोमा म भ्याएसम्म म पुगेँ, नभ्याउँदाखेरि हाम्रो डाइरेक्टर साहबले आफै चाहिँ सफल मान्छे नै हुनुहुन्छ होइन, उहाँको कार्यक्षमता अलिक बढी नै भयो हुनाले उहाँद्वारा नै कार्य सम्पादन भयो।
हजुर हजुर हजुर। लोकेसन नि सर, जस्तो मुभीहरू हेर्दा म्युजिक भिडियोहरू हेर्दाखेरि राम्रो ठाउँ देख्यो भने चाहिँ आहा कहाँ होला, यो स्क्रिनमा यो ठाउँको नाम लेखिदिए पनि हुन्थ्यो नि भन्ने विचार आउँछ धेरैजनाको होइन। तपाईँहरूले चाहिँ कता कता खिच्नुभयो यो मुभीलाई?
यसलाई चाहिँ हामीले सिन्धुलीको भकुण्डे बेसी होइन, एउटा गाउँ बेसी एउटा रमाइलो एरिया छ, अनि आधा पार्ट त्यहाँ खिच्यौँ, अनि आधा पार्ट हामीले चितवनको माडीमा, त्यो पनि एउटा रमणीय स्थल हो। दुइटै चितवनको माडीमा पनि त्यो पनि रमाइलो रमाइलो एरिया।
चितवनको माडीमा पनि खिच्नुभयो है?
अनि त्यहाँको पाखाहरू, त्यहाँको खेतहरू सबैलाई भ्याएर पनि हामीले भकुण्डे बेसीको पनि एउटा डाँडापाखा एउटा रमणीय स्थल छ, त्यसलाई पनि राम्रोसँग खिचेर एउटा क्याप्चर गरेर नयाँ पस्किन खोजेका छौँ।
सुटिङ ताकाका केही रमाइला कुराहरू सुनाउन के छ सर, त्यस्तो के भयो, कति दिनमा सुटिङ सक्नुभयो तपाईँहरूले मुभी पसलले?
सुटिङ हामीले 15 र 12 गरेर 27 दिनमा हामीले मुभी सुट सक्यौँ होइन, एक महिना लगभग।
ए भनेपछि एक महिनामा लगभग।
फर्स्ट डे त म त अब भनौँ न एउटा हुन्छ नि, फर्स्ट टाइम म फिल्डमा उत्रिँदैछु भन्ने जस्तो एउटा डर हुन्छ होइन।
हो।
एउटा दिग्गज एउटा लिजेन्ड डाइरेक्टरहरूको अगाडि म केही गर्न खोज्दैछु अगाडि भनेपछि मनमा केही त डर हुन्छ। त्यो डरले चाहिँ फर्स्ट दिनमा चाहिँ मलाई म यो 27 दिनको सुट चाहिँ कसरी सक्ने भन्ने टाइपको एउटा फिल गयो। अनि तर हाम्रो डाइरेक्टर साहब चाहिँ अलि एनर्जेटिक होइन, एउटा भित्रैबाट उत्साह दिने अनेस्ट पर्सन हुनुहुन्छ उहाँले। अनि उहाँले दिने एउटा सल्लाह सुझाव अनि उहाँले दिने एनर्जेटिक टाइपको भाइबहरूले गर्दा म 27 दिनमा सजिलैसँग काम गर्न सफल भएँ।
त्यो त हामी प्रड्युसर के भन्छ, हामी डिरेक्टरलाई पनि हामी इन्टरभ्यूमा कुनै दिन ल्याउने नै छौँ। तपाईँहरूको मुभी अब रिलिजको तयारीमा छ होइन। फिमेल आर्टिस्ट नि सर, फिमेल आर्टिस्ट कस्तो प्रकारको आर्टिस्ट राख्नुभएको छ तपाईँहरूले? फिमेल आर्टिस्ट नयाँ हुन्छ या पुरानो, खुलाउन मिल्छ भने यदि अहिले?
हाम्रो यो मुभीको आर्टिस्ट चाहिँ उहाँ चाहिँ रविना एन्जल हो।
हजुर पसलले।
उहाँ चाहिँ थिएटरको आर्टिस्ट हो होइन। उहाँको नृत्य राम्रो, एक्टिङ राम्रो, जोक्सवाइज पनि राम्रो हुनुहुन्छ। उहाँ काम गर्दाखेरि उहाँसँग रमाइलो लाग्यो, राम्रो छ। उहाँको फ्युचर पनि यो इन्डस्ट्रीमा सायद राम्रो लाग्छ मलाई होइन। उहाँको काम र उहाँको दक्षता अनि सङ्घर्षले उहाँलाई कतिसम्म अगाडि पुर्याउँछ, let's see.
हजुर प्रहलाद सर, जस्तो अब हरेक ठाउँमा पैसाकै कुरा आउँछ होइन, लगानी गर्ने बापत तपाईँलाई फिर्ता आउँछ भन्ने के छ सर? यो आशावादी हुनुहुन्छ या भरोसा हुनु विश्वास नै गरेर बस्नु भएको छ, के छ तपाईँको चाहिँ? अब रिलिजको तयारीको नजिक छ मुभी।
कर्म गर आशाको फल नगर भनेर एउटा भागवत गीतामा चाहिँ लेखिया छ।
ए हजुर
हामी कर्ममा विश्वास गरौँ, फलमा विश्वास नगरौँ भन्ने सिद्धान्त बोकेका म अलिक भगवान्प्रति आस्था पनि राख्छु।
हजुर
त्यसैले कर्म गर फलको आशा नगर भन्ने हो मुख्य सिद्धान्त त।
हजुर।
तर त्यसो भनिरहँदा त्यत्तिकै पैसा त उडाउने कुरा त अलि भएन। यसको हामीले पनि माइन्ड मेकअप गरेर कतै न कतै चाहिँ कुनै विधिद्वारा उठाउन सकिन्छ, लगानी उठाउन सक्ने वातावरण सिर्जना गर्न सक्छौँ भन्ने एउटा आँट हिम्मत जोसले नै मैले लगानी गरेको हो।
के छ सर यो तपाईँहरूले मुभीमा कति लगानी गर्नुभयो, यो बारे के खोल्न मिल्छ कि मिल्दैन तपाईँले अहिले?
यो बारे अहिले नभनौँ, कुनै दिन यसको विषयवस्तुमा प्रश्न पारौँला।
हजुर पक्कै पनि, पक्कै पनि। हजुर सर, हामी अन्तिममा छौँ। तपाईँहरूको यो मुभी अब रिलिजको तयारीमा पनि जाँदैछ होइन। जगत सर, अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, अन्तिममा अब छिट्टै हाम्रो मुभी नेपाली कथानक चलचित्र पसले छिट्टै हलमा आउने तर्खरमा छ। अहिलेसम्म मलाई जसरी माया गरिरहनु भएको छ, नेपाली सिने जगतलाई जसरी माया गरिराख्नु भएको छ, हजुरको माया र हजुरको साथ र सपोर्ट बिना हामी न सिनेमा चल्छ न हामी कलाकार चल्छौँ। हजुरको माया साथ र सपोर्टको अपेक्षा राख्दै हामी यो कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। Thank you so much.
Sir अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ मुभीको विषयलाई लिएर?
यो हाम्रो जगत सरले भनिसक्नुभयो, यो फिल्म नेपाली कथानक चलचित्र पसले एउटा जनचेतना फैलाउने, सचेतना फैलाउने र राज्यमा भएका विभिन्न विसङ्गति विकृतिहरूका विरुद्धमा बनेको एउटा यो फिल्म भएको हुनाले यो फिल्म राम्रै बनेको छ, दर्शक श्रोताले मन पराउनु हुनेछ भन्ने एउटा आशा र अपेक्षा मैले लिएको छु।
र मन पराउनु हुनेछ भन्ने आशा लिँदै म बिदा हुन चाहन्छु। नमस्ते।
हस् त सर, यहाँहरूको मुभीको लागि पनि अग्रिम शुभकामना, सक्सेस रहोस्। फेरि पनि हामी कुराकानी गर्दै गरौँला।
Thank you, thank you so much.
यहाँहरूलाई धन्यवाद।